पालिकाका मेयर बालेन्द्र शाहले सिंहदरबार जलाइदिन्छु भनेर कुनै बेला स्ट्याटस लेख्दा हजारौं लाखौं मान्छेले उनको पोस्टमा हाई हाई गरेका थिए। अत मान्छेको दिमागमा सिंहदरबार जलाइदिन्छु भनेर सोच चेतना भर्ने कार्यमा युवालाई सरकार राज्य विरुद्ध आन्दोलन गर्न उकास्ने, भड्काउने र उचाल्ने जस्ता कार्यमा मेयर बालेन्द्र शाहको प्रत्यक्ष संलग्नता छ। आन्दोलनको बीचमा पनि सञ्जाल मार्फत आक्रोशित युवालाई उचाल्ने, भड्काउने, आगोमा घिउ हाल्ने कार्यमा लाग्ने, आक्रोशित भिडलाई प्रधान सेनापतिसँग वार्ता गर्नु भन्ने, आफ्नै कानुनी सल्लाहकार ओमप्रकाश अर्याल मार्फत चलखेल गर्ने, जेनजेड पुस्ताको उमेरभित्र नपरे पनि प्रधान सेनापतिको सँगको बैठकमा सहभागी हुने, आफ्नो कानुन व्यवसायले मन्त्री बनाउने, कति सरकार प्रमुखसँग मन्त्री लगायत सरकारमा हस्तक्षेप गर्ने र अमेरिकी युथ काउन्सिलको नाममा नेपालमा गतिविधि गर्ने लगायत कार्यहरू यिनले गर्दै आएका छन्। अत भाद्र 23-24 को आन्दोलनका मुख्य रूपमा पर्दा पछाडिबाट बालेन्द्र शाहले नै नेतृत्व गरेको हुँदा यो आन्दोलन प्रकरणमा, तोडफोड प्रकरणमा काठमाडौँ मेयर बालेन्द्र शाहलाई तत्काल पक्राउ गरी आवश्यक कारबाही गर्न माग गर्दछौँ। त्यस्तै राष्ट्रपतिद्वारा अवैधानिक रूपमा कथित सरकार प्रमुख भएकी सुशीला कार्कीले समेत विगतमा जेलमा भएका कैदी रवि लामिछानेलाई को पक्ष लिँदै सरकारको विरोध गर्ने, अराजक गतिविधि गर्नेलाई विद्रोह गर्न उक्साउने, अदालतको आदेश विरुद्ध बोल्ने, जेनजेड आन्दोलनकारीको नाममा विध्वंस मचिँदा समेत एक शब्द नबोल्ने जस्ता कार्य गरेकोले यी सुशीला कार्कीलाई समेत आवश्यक कारबाही गर्न माग गर्दछौँ। 23 गतेको जेनजी आन्दोलनमा गोली लागेर निहत्था नागरिकको ज्यान गएकोले अविलम्ब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव, आइजिपी, भ्याली प्रहरी प्रमुख, सिडिओ लगायतलाई तत्काल गिरफ्तार गरेर आवश्यक कारबाही गर्न माग गर्दछौँ। 61 वर्ष कटेका सम्पूर्ण नेताहरूलाई स्वेच्छापूर्वक सक्रिय राजनीतिबाट सन्यास लिन जेनजेड वाइएक्स पुस्ताको अभिभावक भएर कार्य गर्न पनि हार्दिक अनुरोध गर्दछौँ। 2046 सालदेखि यता सत्ता, शक्ति, सार्वजनिक पदमा रहेका सम्पूर्ण व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग एवं छानबिन समिति बनाउन सम्माननीय राष्ट्रपतिज्यूको ध्यान आकर्षण गर्न चाहन्छौँ। 24 गतेको आन्दोलनमा नेपालको प्रशासनिक निकाय सिंहदरबार, सर्वोच्च अदालत जस्ता निकाय जलेर खरानी हुँदा ड्युटीमा रहेका नेपाली सेना, सशस्त्र प्रहरी उल्लेखित निकाय बचाउन नसकेकोले नैतिकताको आधारमा राजीनामा दिन तथा कसको योजना र मिलेमतोमा घटना घटेको हो, यो विषयमा छानबिन गर्न माग गर्दछौँ। धन्यवाद। प्रेस विज्ञप्ति मैले वाचन गरिसकेको छु।